यो चाहिँ 2067 सालमा राजु खत्रीज्यूले चाहिँ हामी किन गरिब छौँ भन्ने एउटा पुस्तक तयार पार्नुभएको छ। यो हरेक नेपालीले पढ्नुपर्ने पुस्तक छ, किनभने अहिले जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जानुभएको छ, नेपालमा केही सम्भावना छैन भनिन्छ। यसमा चाहिँ पुरै सम्भावनाहरू देखाइएको छ, गरिबीका कारणहरू होइन, अनि त्यसपछि स्थिति कस्तो छ, अनि धनी देशहरूले के गरेर कमाए अनि हाम्रो देशमा चाहिँ कसरी भएन भन्ने कुरा छ। यसमा चाहिँ धेरै जसो चाहिँ अब राजनीतिक अस्थिरता र अनि हाम्रो चाहिँ धेरै जसो चाहिँ देखाउनेपन, अरूलाई चाहिँ म राम्रो छु, हामीले गरेको त एकदम राम्रो छ र अरूले गरेको त नराम्रो छ भनेर नि, अनि त्योमाथि अरूको तर्कमा चाहिँ आफ्नो तर्क मात्र दिन मन लाग्ने, अरूको तर्क चाहिँ सुन्न मन नलाग्ने, त्यो कारणले चाहिँ नेपालको अर्थतन्त्र पनि गुल्टिएको हो भन्ने देखाउन खोज्नुभएको छ। यो किताब हर कोहीले पनि कताबाट पाउनुभयो भने पढिदिनु होला। यो राजु खत्रीजीको फोटो पनि छ यो पछाडि।